हामीले ऋषि महर्षिहरूलाई चिन्ने गरौँ। हामी अहिले एलन मार्क्सको नाम लिँदा होइन, कुन कुन वैज्ञानिकहरूको नाम लिँदा हामी बडो खुसी हुन्छौँ नि, त्योभन्दा खुसी चाहिँ हाम्रा बच्चाहरू ऋषि महर्षिको नाम लिने बित्तिकै खुसी हुने शिक्षा चाहियो क्या हामीलाई, बुझ्नुभयो नि। आजसम्म भारद्वाज ऋषिले विमान बनाएको भनेर यहाँ कतिलाई थाहा नै छैन होला लगभग।
छैन, मलाई पनि आजै
थाहा भयो। अनि अब पुष्पक विमानको कुरा आउँछ, यो पनि कसले बनायो? भारद्वाज ऋषिले नै बनाएको होइन त?
रावणले चढेको मलाई थाहा छ, रामायणको ज्ञान हुँदाखेरि।
सीतालाई हरण गर्न
हजुर हजुर, यस यस। अरू अरू देशहरू चन्द्रमामा पुगिसके, नेपालको एउटा सेटेलाइट पनि छैन माथि होइन। त्यस्तो अवस्थामा नेपालमा कसरी सम्भव?
विश्वगुरु हो क्या नेपाल?
विश्वगुरु त हो, त्यो त म मान्छु।
बनाइयो।
त्यो त म मान्छु।
मुखले मात्रै है, फेरि कर्मले होइन नि।
एउटा ट्रेन बनाउन, रेल ल्याउन सकेको छैन।
सकिँदैन। ट्रेन बनाउने पनि भारद्वाज ऋषि नै हुन् नि।
हो गुरु।
पानीमा चल्ने, पृथ्वीमा चल्ने, आकाशमा चल्ने विमान बनाउने को हो त? भारद्वाजै होइन नि। पार्वती, म र तपाईँ यहाँ लीला गरिरहेको बेला होइन, यहाँ कोही छिर्न नआउने भनेर मैले।